एउटा दुःखद घटना घटिसक्यो, खास कुरो के हो? काङ्ग्रेसको कुरो के हो?
वास्तवमा शङ्करजी चितवनका सबै राजनीतिक दलसँग, उहाँ एउटा पार्टीमा आबद्ध भए पनि सबै राजनीतिक दलसँग उत्तिकै तपाईँको चाहिँ नजिक भएको व्यक्तित्व हो। यहाँका सबै उद्योगी, व्यवसायी, मजदुर, किसान सबैसँग घुलमिल हुन सक्ने त्यस्तो एउटा चाहिँ पात्र चितवनले हामीले पाएका थियौँ। त्यो पात्रलाई जुन ढङ्गले आत्महत्या दुरुत्साहन जो परिवारको तर्फबाट पनि किटानी जाहेरी जिल्ला प्रहरी कार्यालयमा भइसकेको छ, आत्महत्या दुरुत्साहनको घेराबन्दीमा पारेर जसले यो घटना घटाउनका लागि तपाईँको सहयोग पुर्याएको छ, ती मान्छेहरूलाई जो परिवारले किटानी जाहेरी दिएको छ ती मान्छेहरूलाई तत्काल आज बेलुकासम्म हाम्रो जानकारीमा त्यहाँ मध्ये एकजना मान्छे प्रहरीकै निगरानीमा चितवन जिल्लाकै आसपासमा हुनुहुन्छ भन्ने हाम्रो जानकारी छ। अर्को मान्छे पनि अनलाइनमा देखिनु भएको छ। सबैलाई, दुवैजनालाई तपाईँको चाहिँ प्रहरीले हिरासतमा लिनु पर्यो र यहाँका व्यावसायिक तपाईँको प्रतिनिधिहरू, पार्टीका सबै पार्टीका प्रतिनिधिहरू, मजदुरका प्रतिनिधिहरू, किन उहाँ त सबैको प्रिय पात्र हो नि त, सबैका प्रतिनिधिहरूको रोबरमा तपाईँको सबै कुराहरूको छानबिन हुनु पर्यो। उहाँलाई आत्महत्या दुरुत्साहनको वातावरण किन बनाइयो भनेर त्यो छानबिन हुनु पर्यो। यो त सबै चितवनको सम्पत्ति हो नि त। झ्वाट्ट हेर्दा यो पार्टीको हाम्रो नेपाली कङ्ग्रेस चितवनको जिल्ला कोषाध्यक्ष, अहिलेको तपाईँको महासमिति सदस्य भन्ने बुझिया होला, झ्वाट्ट हेर्दा एउटा व्यवसायी भन्ने होला। सबै तर्फबाट चितवनमा हेर्ने हो भने कुनै पनि पार्टीको साथीहरूलाई बुझ्नुहोस्, शंकर कँडेल, शङ्कर प्रसाद कँडेल सबैको साझा मान्छे हो। यस्तो साझा मान्छे चाहिँ गुमाउनु पर्ने, जुन आत्महत्या तपाईँको चाहिँ दुरुत्साहनमा पुर्याउनु पर्ने कारणहरू के हो? अरूको तपाईँको कसैले चिन्ता व्यक्त गरेर आएको छ भने नि उहाँको चिन्तालाई तपाईँको चाहिँ दूर गरेर एउटा खालको चाहिँ हौसला दिन सक्ने तागत, एउटा मेडिटेसन गर्न सक्ने क्षमता भएको तपाईँको व्यक्तित्व हो। त्यस्तो व्यक्तित्वलाई त्यो हालतमा किन पुर्याइयो? यो राज्यले छिटोभन्दा छिटो तपाईँको छानबिन गर्नुपर्छ। यस्ता व्यक्तित्वहरूको तपाईँको चाहिँ अवसान हुँदै गर्दा राज्यलाई क्षति हो कि होइन, त्यो राज्यले महसुस गर्नुपर्छ। त्यस कारणले छिटोभन्दा छिटो ती तोकिएका मान्छेहरूलाई हिरासतमा लिएर प्रक्रिया अगाडि बढाउनु पर्यो। यदि त्यसो गरिन्न भने भोलिबाट हामी सम्पूर्ण न्यायिक चेतनशील चितवन नागरिकको तर्फबाट, सम्पूर्ण पार्टी, व्यवसायी, मजदुर, किसान सबैको तर्फबाट जिल्ला प्रहरी कार्यालय घेराउसम्मको तयारी हामी गरिरहेछौँ। त्यस कारणले के भन्दाखेरि शान्तिपूर्ण तरिकाले चाहिँ भएन भनेपछि त फेरि हामी धरना जुलुसहरू गर्नुपर्ने अवस्था आउँछ नि त। त्यो खालको वातावरण चाहिँ बनाउन खालको चाहिँ कार्यालयले, प्रशासनले त्यो वातावरण नबनाओस्, हामी त्यो चाहन्छौँ। यदि प्रशासनले त्यो ढिलासुस्ती गर्यो भने हामी त्यो बाध्यात्मक रूपमा अगाडि बढ्छौँ र त्यो तयारी हामी छौँ। सम्पूर्ण चितवनवासी, नवलपरासी,
तपाईँले भन्दा चाहिँ प्रशासनले के गरेन?
आसपासका सबै जिल्लाका साथीहरूलाई मैले भने सबै पार्टीका, सबै नागरिक समुदायका, सबै उद्योग व्यवसायी साथीहरू र सम्पूर्ण किसान मजदुरहरूले यो सिरियसली बुझ्न जरुरी छ। शङ्कर प्रसाद कँडेल सबैको साझा सम्पत्ति हो। यस्ता सम्पत्तिहरूको तपाईँको चाहिँ हरण हुँदै गर्दा उहाँलाई तपाईँको जुन खालको आत्महत्या दुरुत्साहनको चाहिँ परिस्थितिमा पुर्याउने हो, पुर्याउँदै गर्दा यो सबैलाई क्षति भएको छ। त्यस कारणले तत्काल यसको चाहिँ नियन्त्रणमा लिएर छानबिन प्रक्रिया अगाडि बढाउनु पर्यो।
होइन, यो दुरुत्साहन भने अनि त्यो व्यवसायको कुरो खासै के कुरो रहेछ त्यो है? कसले के गरेको,
अब यो कुराहरू अनुसन्धानको पाटोमा छ। हामीले पनि जति कुराहरू चाहिँ सुनेका छौँ ती सबै कुरा एकैपटक अहिले बोल्ने कुरा होइन, अनुसन्धानलाई त्यसले अप्ठ्यारो पर्छ। हामीले के हो त भन्दाखेरि यसलाई प्रक्रियामा छिटो ल्याउनु पर्यो। प्रशासनले, जिल्ला प्रहरी कार्यालयले यसलाई प्रक्रियामा छिटो ल्याउनु पर्यो। जो जो मान्छेलाई परिवारले चाहिँ किटानी जारी दिएको छ ती मान्छेलाई नियन्त्रणमा लिनु पर्यो।
को हुन् ती मान्छेहरू चाहिँ भनिदिनु त?
त्यही भनिएको छ, तपाईँले जिल्ला प्रहरी कार्यालयबाट बुझ्न सक्नुहुन्छ, उहाँहरू त्यो कुरा भन्नुहुन्छ। त्यस कारणले ती मान्छे नियन्त्रण लिनु पर्यो।
कसलाई हो त किटान जाहेर दिएको त्यो थाहा होला त तपाईँहरूलाई?
त्यही व्यवसायसँग सम्बन्धित मान्छे भन्ने हामीले बुझिएको छ। त्यस कारणले त्यो लिखित तपाईँको जाहेरी परिवारले दिएको छ, परिवार प्रहरीलाई दिएको छ।
होइन, तपाईँहरू पार्टीको मान्छे, त्यो नाम तपाईँले भन्नलाई आपत्ति किन हुन्छ?
सोच्न, मैले अघि नै भने शङ्कर कँडेल, शङ्कर प्रसाद कँडेल चितवनका सबै राजनीतिक दलहरूका, सबै मजदुरका, सबै उद्योग व्यवसायीका प्रिय पात्र हुनुहुन्छ।
त्यो नाम भन्नु न को हो?
त्यस कारणले एउटा मात्रै पार्टीको पक्षबाट हेर्ने यहाँ जरुरी छैन। होला म कुनै पार्टीको तपाईँको प्रतिनिधि होला, एउटा सदस्य होला, तर आज म एउटा नागरिक, चितवनको एउटा सचेत नागरिकको हैसियतले यो आह्वान गरिरहेछु, शङ्कर प्रसाद कँडेललाई जुन खालको चाहिँ आत्महत्या दुरुत्साहनको परिस्थितिमा पुर्याइयो यो छिटोभन्दा छिटो छानबिन गर्नुपर्छ। यदि यस्तो छानबिन तत्काल हुन सकेन भने यस्तो तपाईँको कठिन परिस्थितिमा जो आर्थिक मन्दीको अवस्था छ, ठुला ठुला घटना घट्न सक्ने सम्भावना हुन्छ, अरूलाई पनि यसले निरुत्साहित गर्न सक्छ। त्यसकारणले छिटोभन्दा छिटो यो तपाईँको मान्छेहरूलाई नियन्त्रणमा लिएर यसको उचित छानबिन हुनु पर्यो, पारदर्शी छानबिन हुनु पर्यो। यति कुरा हो।
तपाईँहरूको अविश्वास हो प्रशासनमाथि?
अहिले विश्वास अब यस्तो हो, टाइम कटिसकेपछि उहाँहरूले यसलाई आलटाल गर्नुभयो, अहिलेसम्म हामी विश्वास छौँ, उहाँहरूकै भरोसामा छौँ कि उहाँहरूले गर्नुहुन्छ। उहाँहरूसँग जुन खालको हाम्रो संवाद अन्तर्क्रियाहरू भइरहेको छ, सबै पार्टीका व्यावसायिक साथीहरूले तपाईँको चाहिँ त्यहाँ गएर छलफल गर्नुभएको छ, त्यो आधारमा हामीले विश्वास लिइरहेका छौँ। तर किन ढिला भयो? यति ठुलो सूचना र सञ्चार प्रविधिको युग छ, यति ठुलो प्रविधिको युग हुँदा पनि ती मान्छेलाई नियन्त्रण किन लिएन? हाम्रो जिज्ञासा हो। त्यस कारणले छिटोभन्दा छिटो नियन्त्रणमा लिन पर्यो। किनभने नेपालको प्रहरी त तपाईँको अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त चाहिँ एउटा चाहिँ दक्ष प्रहरीको रूपमा गनिन्छ नि त। त्यो प्रहरी सङ्गठनलाई यी मान्छेहरू तपाईँको नियन्त्रण लिन किन ढिला भयो, केले रोक्यो? यो हाम्रो गम्भीर जिज्ञासा हो।
जस्तो उहाँ हामीले सुने अनुसार चाहिँ आर्थिक कारणले गर्दा यस्तो भएको भन्ने छ, तपाईँ राजनीतिक हिसाबले नजिक हुनुभएको मान्छे, यी विषयमा चाहिँ कहिलेकाहीँ तपाईँहरूसँग संवाद हुन्थ्यो साथीको हिसाबले, दाजुभाइको हिसाबले?
कहिले पनि यो कुरा हाम्रो हुन्थेन। किन भन्दा उहाँ व्यावसायिक पाटोमा व्यावसायिक कुरा गर्ने, राजनीतिक पाटोमा राजनीतिक कुरा गर्ने, मजदुरसँग किसानसँग किसानको पाटोमा कुरा गर्ने, जुन ठाउँमा जुन कुरा गर्ने हो त्यति मात्रै कुरा, बढी कुरा कहिले बोल्नुहुन्थेन। त्यस कारणले के भन्दाखेरि अहिले जुन जोसुकै होस् उचित छानबिन त हुनु पर्यो नि, प्रक्रिया ल्याउनु पर्यो नि त। त्यहाँ परिवारको तर्फबाट पीडित परेको शङ्कर प्रसाद कँडेलको परिवारको तर्फबाट तपाईँको किटानी जारी दिएको छ, ती मान्छेले ल्याउनु पर्यो नि। राज्यमा कानुन छ, तपाईँको राज्य छ, तपाईँको कानुनी राज्य छ भन्ने प्रमाणित देखाउनु पर्यो नि। ती मान्छेलाई नियन्त्रण ल्याउँदा के हुन्छ? नियन्त्रण ल्याएर प्रक्रियामा ल्याउनु पर्यो नि त, के रहेछ छानबिन गर्नु पर्यो नि त। सबै तपाईँको सत्य तथ्य जनताको बिचमा ल्याउनु पर्यो हो।
तपाईँहरू विशेष तपाईँ काङ्ग्रेसकै उपसभापति हुनुहुन्छ होइन, तपाईँको पार्टी नै काङ्ग्रेस पार्टीले सरकारमा छ होइन, तपाईँहरू नै सरकारमा हुँदा पनि किन गाह्रो भयो त्यो?
मैले अघि नै भने यो शङ्कर प्रसाद कँडेल नेपाली कङ्ग्रेसको मात्रै मान्छे होइन, चितवनवासी सबै पार्टीका सबै तपाईँ उद्योग व्यवसायीसँगका मजदुरका किसानका प्रिय पात्र हुनुहुन्छ। त्यस कारणले उहाँ कुनै एउटा पार्टीको तर्फबाट पनि उहाँलाई भन्नुहुन्न, उहाँ सादा मान्छे हो।
तर तपाईँहरू नै पार्टी सरकारमा हुनुहुन्छ, फेरि तपाईँहरू नै त्यही सरकारलाई अविश्वास गरिरहनु भएको छ, के हो त?
एउटा कुरा के भन्दाखेरि त्यो हुन्छ, कहिलेकाहीँ परिस्थिति त्यो कुरो आउँछ के, ढिला सुस्ती भयो, चित्तबुझो तरिकाले गयो भने यो सूचना र सञ्चार प्रविधिको युग हो, ढिलो भयो भने असन्तुष्टि आउँछ, गरिन्छ, विरुद्धमा पनि बोल्न पर्ने अवस्था आउँछ।
प्रशासनले के भन्छ, कति समयमा त्यो सम्बन्धित दुईजना मान्छेलाई समाइन्छ भने प्रशासनबाट तपाईँहरूसँग के भएको छ मौखिक सहमति?
होइन, उहाँहरूले यसलाई प्रक्रिया अगाडि बढाउनुहुन्छ, तपाईँको अदालतले पनि त्यो आदेश दिइसकेको छ भन्ने कुरो सूचना प्राप्त भएको छ र ती मान्छेहरू नियन्त्रणमा आइसकेका छन्।